अनि यो चाहिँ यसरी यसरी छुट्नुपर्छ है। के गरिरहेको भाइ? सो गाइज, तपाईहरुलाई म एउटा भविष्यवाणी गर्दैछु। यो रोड जुन रोडमा हामीहरू अहिले गइरहेको छु,
यो महेश चौधरीले बनाएको छ।
मेटाको बात छोड न। गाइज, 5-6 सालको बाद यो रोडमा चाहिँ खतरनाक त्यो के भन्छ दुवैतर्फबाट
साइडमा यहाँ न।
एउटा प्रब्लम भाइ, हामीहरू त आए तर राहुल चाहिँ किन भेष बदलेर आएको छ? हेर्नु त गाइज उता किन गाइज राहुल भेष बदलेर यतापट्टि आएको छ। हाम्रो झपाली दोस्त छ गाइज, चारवटा जिल्ला पार गरेर हाम्रो लाहान मतलब हाम्रो सिराहा जिल्लामा आएको छ लाहान हाम्रो एरियामा पढ्नलाई। भाइ किन हाम्रो जेएस कलेज इतना यति फेमस छ?
हो, धेरै फेमस छ।
उता तिमी चार जिल्ला छाडेर
केपी ओलीको नातिनी पनि पढ्छ हाम्रोमा, म पढेछिन्।
केपी ओलीको नातिनी?
हो, पढेछिन्।
तब क्या को छक्का मार लिए?
अखन ब्याटिङे नै एलियो।
आँय?
ब्याटिङे नै एलियो।
ब्याटिङे नै आयल है। र उपेन्द्र छी र, र राहुल कता छी र? Welcome back to my new vlog. So guys, आजको भ्लोग चाहिँ घन्टीै थाहा छैन गाइज, कुन घन्टी हुने हो त्यो पनि थाहा छैन। अब अहिले हामीहरू गाइज गइरहेको छु। आज खतरनाक मतलब जाने टाइम, जाडो जाने टाइममा कति खतरनाक मतलब गाइज लास्ट लास्ट त्यो माघको महिना हो अनि कति खतरनाक जाडो छ नि आज, बातै नगर्नु गाइज, मुखबाट धुवाँ निस्किरहेको छ गाइज। अनि अहिले हामीहरू गइरहेको छु फाइनली त्यो खेलहरूको ट्रेनिङ भइरहेको छ, हाम्रो साथीहरू पनि उता गएको छ कि हेर्छु उता गएर। सो गाइज आज नि यसको चाहिँ ढलान पनि हुन्छ अनि आज हामीहरू गइरहेको छु। त्यो फिल्ड त हाम्रो फिल्ड त देखिरहेको छैन भाइ। राहुल नेपाली हाम्रो फिल्ड नै देखिरहेको छैन। सो गाइज हाम्रो फिल्ड नै देखिरहेको छैन, यतापट्टि आगो छ, बाफ्रे बा 2-4 मिनट आगो ताप्नु है, बस बस। हेर्नु गाइज उतापट्टिको कलेज तलेज केही पनि देखिरहेको छैन। अनि गाइज यता आगो, अनि हामीहरू चाहिँ यता ताम्नी। सो गाइज हाम्रो बिआइसिटी फ्याकल्टीको बिल्डिङ बन्दैछ, यसको सामान चाहिँ आज गाइज ढलान हुन्छ, ढलान। र उपेन्द्र छी र, र उपेन्द्र कता कता हो र राहुल कता छी र? साथीहरू चाहिँ भेटिसकेका छ अनि यता क्रिकेट चाहिँ खेल्दै। तर गाइज आजको चिसो के भनौँ, हाम्रो कलेज पुरै जो है ना के भनौँ छुप गया है गाइज। हमारा जो कॉलेज जो है ना दिख ही नहीं रहा है, दत्त तेरी कहीं इतना जो धुंधी गिर रहा है ना, धुनी बर्फ खस रहा है गाइज। आज मेरे कॉलेज का, हमारे कॉलेज के ऊपर बर्फ मतलब बर्फ खस गया, देख सकते हो।
ए जवानीले पिटे हो र जस्तो छ।
के गरेको भाइ?
यो राहुलले भनौँ मलाई खैनी बनाइदिन एक झुम।
पार्टनर त केना है?
ठिकै।
कथी ने बोले वाला रहिए बिसरा गेल धत तेरी कहिन के। ओहो ओहो हाँ तब क्या को छक्का मार लिए?
अखन ब्याटिङे नै एलियो।
आँय?
ब्याटिङे नै एलियो।
ब्याटिङे नै आयल है तो बाप रे, तो मतलब मारे के है कि ना होके के छक्का तक्का?
हाँ हाँ।
गेम खेले के यार ना। नेपालीले कलेजमा आगो लगाइदियो कलेजको पछाडिमा, अनि अब पुरै आमको गाछहरू जल्छ अनि झपालेलाई कम्प्लेन। जल्दी बुझा, जल्दी जल्दी बुझा न भोसडी के।
बुझ गेलै।
वाह गाइज अहिले हाम्रो सर चिफ सर नि झपालीलाई के गर्थ्यो भाइ? के गर्थ्यो? ए नाम काटिदिन्थ्यो तिम्रो पुरै अप्सनमा के भन्छ तिम्रो रेस्टिकेट हानिदिन्थ्यो। उतापट्टि केटाहरू क्रिकेट खेलिरहेछ अनि हामीहरू चाहिँ अहिले गइरहेको छु कता भाइ?
क्लासतिर।
क्लासतिर। हँ गाइज, पढाइ उता पढाइ पनि चलिरहेछ। हामीहरूलाई त्यो क्रिकेट खेल्नु छैन, के खेल्नु छ भाइ?
भलिबल, कबड्डी।
है तरिका ओन्ली वान गाइज कबड्डी खेल्छु। त्यही भएर हामीहरू अहिले क्रिकेट सिर्केटको ट्रेनिङ हेर्न छाडेर अहिले गइरहेको छु क्लासमा।
पढ्छु, के गर्छु के नै, तपाईँहरूलाई उता कलेजको हालखबर हेराउँछु। अहिले गाइज हामीहरू छौँ कलेजको पछाडिमा, मतलब गाइज पार्क हुन्छ नि, पार्क, एउटा पार्क, मतलब ठुलो पार्क, पोखरी हुन्छ, पार्कमा पुरै रुख बिरुवा के के को हुन्छ। त्यस्तै गाइज हाम्रो कलेजको पछाडिमा पनि छ सेम त्यस्तै, मतलब कति न कति 10 बिघाभन्दा पनि माथिको जमिनमा गाइज यतापट्टि पोखरी पोखरी पोखरी, कति न कति पोखरी छ। अनि बगैँचा जस्तो पुरै आँप गाछ लागेको छ, बिरुवाहरू। अनि पोखरीमा चाहिँ माछ होला कति भाइ, 3-4 किलोको गाइज, 3-3 हातको माछ छ हाम्रो यो कलेजको पछाडिको पोखरीहरूमा।
होला।
अनि कहिले पनि हामीहरू सायद खाएको छैन गाइज। अनि यो 2-3 महिनापछि यो पुरै बिरुवाहरूमा भाइ सुन्न, 2-3 महिनापछि यो पुरै आँपको कलेजको पछाडि पुरै आँपको पेडहरूमा त्यो फर्छ। अहिले मोजर भइरहेछ, त्यो आँप फर्छ। अनि खाने कि नै?
खाने नि, चोरी गरेर खानुपर्छ, आफैले कसले दिन्छ?
चोरी गरेर। होइन, यस्तो गर्ने कि भोक लाग्छ नि कलेजमा गाइज, हामीहरू पढ्नको लागि आउँछौँ। अनि यो कति न कति सैकडौँभन्दा पनि धेरै गाछ छ, अनि फरेको हुन्छ, पाकेको हुन्छ। अनि हामीहरूलाई भोक लाग्छ, पैसा हुँदैन भने क्यान्टिनमा गएर यतापट्टि आएर गाइज 5-6 वटा आँप हानिदिन्छु, खाइहाल्छु त्यसपछि टन्न।
आँप खाने,
गाइज हामीहरू गएको थियो गाइज उता फिल्डतिर।
गफ मारेर नहीं है, नहीं है, नहीं है, चलो।
सर छैन क्लासमा? छैन। यता त गाइज पुरै कलेज खाली रहेछ। अनि गाइज हाम्रो साथीहरू के गर्दैछ के नै, क्लासमा अहिले गइरहेको छु। अरू अरू साथी त गाइज मतलब 2-3 वटा साथी मेरो उता गेम खेलिरहेछ, ट्रेनिङ, जस्ट ट्रेनिङ त्यो क्रिकेटको। अनि अहिले गइरहेको छु क्लासमा, अरू साथी क्लासमा के गर्दैछ हिँड त भाइ, हिँड त, के गर्दैछ उता? सर छ कि नै? फेरि नफसाउने हो है, पहिला तिमी गएर हेर त सर छ कि।
तिमी गएर छैन सर, म साँच्चै भन्दैछु छैन।
त म त क्यामेरा लिएर मोबाइल लिएर सिधा जान्छु। सर यो मोबाइल तिमीले पकड, अनि उता म हालखबर सोध्छु। सो यता तपाईँहरू देख्नु सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ, हाम्रो सर चाहिँ गइहालेको छ पढाएर। यो पढायो भाइ,
यो कम्प्युटरकै हो।
यो त कम्प्युटरकै हो। हामी यो सुरुकै घन्टीमा पढ्यो होइन। अनि यो चाहिँ यसरी यसरी छुट्नुपर्छ है। के गरिरहेको भाइ? गाइज लुडो खेलिरहेछ। अनि हामीहरूको त त्यो ठाउँै छैन, कसरी खेल्ने?
ए मर्वे नै मार्वे केटाले मर्वे।
सो गाइज तपाईँहरू अहिले हेर्नुहुन्छ हाम्रो क्लास पुरै खाली भइसकेको छ। अनि कपिल शर्माज्यू हाम्रो फ्रेन्डले बोलाएको छ गाइज उता क्यान्टिनतिर। अनि अहिले हामी उता भाइ के आउँछ, खुवाउँछ, हामीहरूसँग पैसा लिन्छ अब त।
पन्छे खाना हिँड न, ए हिँड न पहिले खुवाउँछ कि के गर्ने।
फाइनली गाइज हामीहरू चाहिँ डिसिजन गरिसकेका छौँ, त्यो कलेजको क्यान्टिनमा चाहिँ जाँदिनँ।
बाबाको ढाबा
अहिले गाइज गइरहेको छु अर्को ठाउँमा हामीहरू चटपट्टी खानुको लागि, स्पेसल चटपट्टी। अब स्पेसल ए यताबाट स्पेसल हुन्छ कि नै त्यो थाहा छैन, तर गाइज खान्छु, सधैँ खान्छु हामीहरू। सो कलेज चाहिँ उतै गयो कलेज।
ठिकै हुन्छ।
अनि हामीहरू चाहिँ एउटा सानो नदी जस्तो पार गरेर अहिले चाहिँ आइसकेका छु।
ए कति कुमार चटपटी बेच अलग न बाहर
तोरा नै हिचो सार दम बेचेर
चटपट्टी बेच्नलाई भन्यो भाइ, चटपट्टी बेच्नलाई।
हो।
अहाँके पापा कथी करे कहू तऽ?
दैया के दैया, एक सेकेन्ड साइलेन्ट भाइ, कस्तो नबुझ्ने कुरा गरियो यो।
बिजनेस खोल्ने छै?
त्यो त्यही त यार।
हामीहरू IT पढेर चटपट्टी बेच्ने हो?
खै त्यो बच्चै छ अहिले, थाहा छ नि तिमीलाई? नागरिकता पनि बनेको छैन, नाबालिग हो।
त्यो मोहित नाबालिग, ओहो, त्यही भएर जे मन लाग्यो त्यही भनिदियो
अँ भर्खर कति 15 वर्ष पुगिरहेछ। अँ
बढ़िया खाना
हो र।
हो नि।
बनबै यऽ?
सो गाइज अहिले चौडीमा चाहिँ केही पनि हेराइरहेको छैन, कतापट्टि कुन कपाल कता
बढ़िया बनी
हाँ यार,
के बसेछ के गर्दैछ केही पनि हेराइरहेको छैन।
बनलै तऽ।
न 1 क्विन्टल 2 क्विन्टल 4 क्विन्टल
उतापट्टि बगलमा हाम्रो कलेज त्यो नि देखिरहेको छैन गाइज, 100 मिटर पनि टाढा हुन्छ कि त्यतिकैमा देखिरहेको छैन। अनि अहिले हामीहरू गइरहेको छु फाइनली बाबाको ढाबामा, चच्चाको ढाबामा त्यो स्पेसल चटपट्टी खानलाई।
हेर्ने
म, मोहित, कपिल शर्मा, यो झपाली, this is not my के भन्छ गाइज, यो हाम्रो जिल्लाको होइन, अर्को जिल्लाको मान्छे हो।
तब झापा।
सो गाइज एउटा कुरा नि एकदम खतरनाकवाला कुरा छ, त्यो हाम्रो झपाली दोस्त जो छ गाइज, 4वटा जिल्ला पार गरेर हाम्रो लाहान, मतलब हाम्रो सिराहा जिल्लामा आएको छ लाहान हाम्रो एरियामा पढ्नलाई। भाइ किन हाम्रो जेएस कलेज इतना यति फेमस छ,
अँ धेरै फेमस छ।
त ए केपी ओलीको नातिनी पनि पढ्छ हाम्रोमा, म पढेछिन्।
उता तिमी 4 जिल्ला छाडेर केपी ओलीको नतनी जेएस कलेजमा कुन ब्याचमा,
हो पढेछिन्। हो
2080
भइसक्यो, गत कम्प्लिट भइसक्यो गत वर्ष नै।
कुन ब्याच पहिला भन्नु पर्थ्यो नि, हामी गएर फोटो खिचाउँथे।
57 साल
भिडियो बनाउँथ्यो होइन?
जन्मलो छलियै तऽ।
पनि फोटो पनि भयो।
अहिले हामीहरू मेन रोडमा चाहिँ आइसकेको छु, अगाडि चाहिँ ढाबा छ। अनि गाइज एउटा चुप चुप चुप,
देवी
हमें तुम्हारी लेनी है वाला कहियो ने।
एउटा प्रब्लम, चुप न, एउटा प्रब्लम भाइ, हामीहरू त आए तर राहुल चाहिँ किन भेष बदलेर आएको छ हेर्नु त गाइज उता, किन
राहुललाई हेर्नु।
राहुल भाइ, के छ राहुल भाइ?
गाइज राहुल भेष बदलेर यतापट्टि आएको छ।
ए राहुल भाइ के छ तिम्रो काका
हेर अहिले क्रिकेट खेल्दा खेल्दै कानमा पनि चोट लागेछ राहुलको।
इन्जर्ड भएछ बाबु।
ल भाइ ल। सो गाइज तपाईँहरूलाई म एउटा भविष्यवाणी गर्दैछु, यो रोड जुन रोडमा हामीहरू अहिले गइरहेको छु गाइज, मेताको बात छोड न, गाइज 5-6 सालको बाद यो रोडमा चाहिँ खतरनाक त्यो के भन्छ दुवैतर्फबाट
यो महेश चौधरीले बनाएको छ।
साइडमा आन।
ए मासु ल
लौरा कस्तो त के साइड हो साइड हो।
छैन बात क्लियर गाइज, एउटै कुरा मतलब लाहानको सबैभन्दा मेन रोड यो हो, पछि पनि बन्छ यही मेन, यही जमिन लिएको छु।
मैले त
अनि यता चाहिँ हाम्रो बाबाको ठाउँ। सो गाइज फाइनली चाहिँ हामीहरू आइसके। धनियाँ पत्ता लाप्ने छ
हमरो में मस्त
बना दो चाचा, खुम करू कनिक मतलब चटकरा खुम करुए से बना दिया, जैसे कि छोरा सबके नाक में से पानी निकल जाए।
एडजस्टमेन्ट होना चाहिए।
सो गाइज हामी चाहिँ भित्र जाँदै के छ भाइ उता मान्छेहरू छ यता बस्ने यो खोक्सोमा
माम खाँदैछ। दोना एउटा लिएर आऊ।
के हो। सो गाइज फाइनली हामीहरूको यो दोस्रो पल्ट चटपटी आइसकेको छ। फर्स्ट चोटिको गाइज हामीहरू खाइदिए होइन भाइ, अनि यो खाएर अब फेरि हिँड्छु, बाहिर पुरा धुन्डी लागेछ।
चप नै भेलै से मस्त नहि
सो गाइज फाइनली हामीहरू चटपटी खाएर अनि गाइज कलेजतिर जाँदैछु, तर गाइज बाटोमा एउटा निकै चर्च छ गाइज यतापट्टि। अनि गाइज हामीहरू अलि क्लोज मतलब गाइज लगमा गएर नजिक अलि नजिक गएर अलि हेर्छु गाइज यता कात करोडबाट के छ के नै, किनकि चर्चमा गाइज कहिले पनि गएको छैन म, हामीहरू कोही पनि गएन, डर लाग्छ गाइज यिनीहरूलाई। त्यही साइडबाट गएर हेर्छु गाइज के हो के नै। हामीहरू चाहिँ फर्किहाल्यो, उताबाट गएन, आज बन्द थियो, त्यही भएर त्यो नजिक गएर गाइज अलिकति हेरेँ, कोही पनि थिएन, केही पनि थिएन, लक लागेको थियो, ताला लागेको थियो, त्यही भएर हामीहरू गइरहेको छौँ अहिले। फाइनली कलेज सायद छुट्टी भइसकेको छ, अनि ब्याग स्याग लिन्छु, घरतिर हिँड्छु, किन गाइज आज गाइज के भनौँ ठन्डा धोन्दीका चाहिँ धोनी कोहिरो कोहिरो
अमेरिका से फंडिंग मिलल है।
न एते पैसा दिएको
जानलाई त गाइज नामै लिँदैन, आज पुरै कोहिरो कोहिरो छ। अनि राहुलहरू क्रिकेट खेल्दै थियो, खेल्दैछ कि के गर्दैछ त्यो पनि थाहा छैन।
चामल।
गाइज तपाईँहरू हेर्नुहुन्छ, सो गाइज तपाईँहरू देख्न सक्नुहुन्छ यता गाइज हाम्रो फ्रेन्डहरू जति थियो सबै हामीहरू गाइज त्यो चटपटी खानुको लागि गइहाल्यो। अनि हामीहरू के सोच्दै थियो कि हाम्रो त्यो राहुल फ्रेन्डहरू सबै खेलिरहेछ, अहिले खेलिरहेकै होला त्यो फिल्डमा होइन भाइ?
हजुर फुटबल खेलिरहेको छ।
हामी सोच्दैछौँ कि ऊ फुटबल क्रिकेट खेल्दै होला त्यो फिल्डमा, अनि आउँदाखेरि के भयो,
बाँकी छ फरार खराब पुरै खाली।
अनि मुड भयो खराब, पुरै खाली छ गाइज। फाइनली हामीहरू पनि गइरहेको छौँ घर। सो त्यो गाइज फिल्डमा पनि लताम रिक्सिया के के छ, आज गाइज तोड्दिनँ, अर्को दिन तोड्छु, आज चाहिँ लेट भइसकेको छ। Finally guys love you guys, please subscribe my channel, like this video, bye bye guys. Comment नै गर्नु कति भिडियोमा।